एप्स कसरी चलाउने भन्नेमा तपाईलाई म सिकाउन गइरहेको छु। कतिपय अभिकर्ताहरूले यो रिलायबल नेपाल लाइफ इन्स्योरेन्स को एप्स प्रयोग गर्न त्यति नआएको अनि क्यालकुलेटर गरेर हिसाब गर्न पनि नआएको हुनाले हिसाब कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईले मोबाइलको प्ले स्टोरमा जानुहोस्, तपाईको मोबाइल रहेको प्ले स्टोरमा जानुहोस्। त्यसपछि तपाईले रिलायबल नेपाल लाइफ इन्स्योरेन्स भनेर टाइप गर्नुहोस्। ए मेरो यहाँनिर आइसक्यो। त्यसपछि एक किसिमको यस्तो एप्स खुल्छ। त्यो खुलिसकेपछि तपाईले यस एपलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि मैले अलरेडी नै ओपन गरिसकेको छु, सरी इन्स्टल गरिसकेको छु। यसलाई चाहिँ मैले ओपन गर्न चाहन्छु। तपाईहरूले पनि यदि इन्स्टल गर्नुभएको छ भने ओपन गर्नुहोस्, नभए इन्स्टल गर्नुहोस्। त्यसपछि यो खुल्दैछ बिस्तारै। अब तपाईले के गर्नुहोस् भनेपछि यहाँनिर रहेको यो भागलाई क्यालकुलेटर भन्दछ, यो भागलाई चाहिँ तपाईले यसलाई खोलिदिनुहोस्। खोलिसकेपछि रिलायबल म तपाईलाई सिकाइराखेको छु रिलायबल सुलभ जीवन बिमाको बारेमा। रिलायबल सुलभ जीवन बिमा 8 नम्बरको लागि तपाईले ओके गर्नुहोस्। त्यसपछि यहाँनिर गएर यो 8 नम्बरको ओके गरिसकेपछि तपाईले विक्रम सम्वतमा टिक लगाउनु पर्नेछ। त्यस पछाडि तपाईले डेट अफ बर्थ यानि कि जन्ममिति, तपाईले बिमा गर्न चाहने व्यक्तिको जन्ममिति चाहिँ तपाईले सेट गर्नुपर्नेछ। जस्तै मानौँ जन्ममिति 2046 6 महिना 7 गते, जसको उसको नागरिकता अनुसारले सेट गर्नु होला है। यो तपाईलाई सिकाउने तरिका मात्रै हो। त्यस पछाडि तपाईले के गर्न सक्नुहुन्छ भनेपछि यहाँ चाहिँ कति लाखको बिमा बनाउन चाहन्छ, उसले बनाउन चाहेको बिमा बराबरको रकम हाल्नुहोस्। जस्तै एकाइ, ढाई, सैकडा, हजार, 10,000, लाख, 2 लाखको बिमा बनाउन चाहन्छ भने 2 लाख राख्नुहोस्। अनि चाहिँ पोल्ट्रीम कति वर्षको बिमा योजना कति वर्ष बनाउन चाहन्छ उसले, जस्तै 12 वर्ष, 15 वर्ष, 17 वर्ष, 18 वर्ष छान्नुहोस्। जस्तै उसले ल 17 वर्ष बनायो। त्यस पछाडि चाहिँ उसको एडिबी, CI, HCB, PDB, PWB यिनी सेवा लिन चाहन्छ चाहन्न, त्यो यदि फर्म भर्दा तपाईँले यिनी सेवा लिएको छ भने यसमा पनि टिक लगाउनुहोस्। अनि त्यसपछि कलेक्ट गरिदिनुहोस्। कलेक्ट गरेपछि तपाईँलाई यहाँ देखाइसक्यो तपाईँको मन्थली यानि कि एक महिनाको 1038 रुपियाँ पर्ने भयो। अनि क्वार्टरली भन्छ, क्वार्टरली भनेको त्रैमासिक यानि 3-3 महिनाको तिर्छ भने त्यसको उति हुने भयो तपाईँको 6135। यदि उसले इयरली यदि वर्षको वार्षिक तिर्न चाहन्छ भने 12,148 हुने भयो। र उसको एज कति भयो त 30 वर्षको चाहिँ भइसकेको एज देखायो। र अर्को तरिका यसैमा जस्तै 2 लाख छ भने अब तपाईँले यसलाई जस्तै यसले 2 लाख पचास, 2 लाख को बनायो, ल सरी 2 लाखको त अगाडि बनाइसक्यौँ, 3 लाखको बनायो, ढाई, सैकडा, हजार, 10,000, लाख, 3 लाखको बनायो। त्यसो भए 3 लाखको बनाएको छ र फेरि कलेक्ट गरिदिनुहोस्। 3 लाखकोमा कति भेट्ने भयो त 18,222 वार्षिक, अर्धवार्षिक 9,202, त्रैमासिक 4,647, मन्थली 1,556 भेट्ने भयो। यो चाहिँ जति बिमा बनाउनु भयो उति बढ्दै जान्छ। र अर्को कुरो कसरी भनेपछि यहाँ पोलिट्रिम यानि कि बिमा योजना कसरी कति वर्षको बनाएको छ, जस्तै अहिले 15 वर्ष कम बनायो भने चाहिँ अलि बढी थपिँदै जान्छ। जस्तै 20,835 आयो अहिले चाहिँ। यदि उसले यहीलाई 15 वर्ष छ, 20,800 आएको छ भने अहिले चाहिँ यसले चाहिँ 25 वर्षको योजना 25 वर्षको बनायो भने चाहिँ उसलाई कति त जम्मा 12,141 भेट्ने भयो। जति हामी लङ समय राख्छौँ उति नै कम भेट्छ। अर्को कुरो तपाईँको यहाँ चाहिँ डेट अफ बर्थ, जस्तै यहाँ चाहिँ 2000 अघि चाहिँ बनाएको थियौँ 2000 उति छ, त्यसको बिमा बनाउन चाहने व्यक्तिको 2063, सरी यो त बालमा गइहाल्छ, 2056को छ भने उसलाई कति भेट्छ त? सेट डेट गर्नुहोस् अनि त्यसपछि कलेक्ट गर्नुहोस्। उसलाई कति भन्ने हो त? 11,600।
79 रुपियाँ भेट्ने भयो। जति उसको अहिले उसको चाहिँ एज 10 वर्ष एज घट्यो अनि ऊ लाग्ने उसको पैसा पनि कम पर्न आउँछ है। त्यसै गरी अब यो चाहिँ भयो रिलायबल सुलभ जीवन बिमाको बारेमा। अब हामी के को हिसाब गर्दैछौँ भनेपछि रिलायबल सुलभ जीवन बिमा होइन, अब हामी के गर्न गइरहेछौँ भने रिलायबल बाल जीवन बिमा, यानि कि 17 वर्षदेखि तलको बच्चालाई कतिको बिमा गर्दा कति तिर्नुपर्छ भन्ने बारेमा अब चाहिँ हामी यो बाल बिमाको बारेमा सिक्न गइराखेका छौँ है त। अब फेरि सेम त्यही हामीले डाउनलोड गरेको यहाँ छ, डाउनलोड गरेको एप्स यहाँ छ हाम्रो रिलायबल नेपाल लाइफ इन्सुरेन्स भनेर यहाँ चाहिँ हामीले डाउनलोड गरिराखेको छौँ, यहाँनिर छ। यसलाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। यसलाई ओपन गरेर हामीले चाहिँ अब बाल बिमाको बारेमा जान्नौँ। सबभन्दा पहिले यसलाई एप्सलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर रहेको क्यालकुलेटरलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर गएर हामीले छान्नुपर्ने हुन्छ। सिलेक्ट प्लानमा गएर रिलायबल सुलभ बाल जीवन बिमा 9 नम्बरको लागि टिक गर्नुहोस्। त्यस पछाडि विक्रम सम्वतमा क्लिक गर्नुहोस् अनि जुन बच्चाको बिमा बनाउन चाहनुहुन्छ त्यसलाई चाहिँ सिलेक्ट डेट अफ बर्थ गरेर यहाँ चाहिँ कति सालमा उसको जन्म भएको त, तपाईँको बाल बिमा 17-18 वर्षदेखि तलकोलाई मान्दछ। जस्तै उसको 2070मा जन्म भयो, त्यसपछि उसको महिना 4 छ अनि त्यसपछि दिन चाहिँ ल 2 राखिदिउँ भयो। त्यसपछि सेट डेट गरिदिनुहोस्। अब प्रोसेसर डेट अफ बर्थ भन्छ। प्रोसेसर डेट अफ बर्थ भनेको के हो भनेपछि जस्तै बिमा गर्न चाहने व्यक्तिको गार्जेन यानि कि उसको अधिकारवाला या त इच्छाएको व्यक्ति जो बस्न चाहनुहुन्छ उहाँको जन्ममिति हामीले लेख्नुपर्ने हुन्छ। उहाँको जन्ममिति जस्तै बच्चाको बुवा पनि रहन सक्ने भयो, आमा, दाजु, भाइ, दिदी, बहिनी जुन पनि रहन सक्छ है। त्यसमा जुन व्यक्ति रहन चाहन्छ इच्छाको व्यक्ति, फर्ममा तपाईँले कसको भरिदिनु भएको छ सेम उसैको नागरिकता अथवा उसलाई चिनाउने डकुमेन्टको आधारमा यहाँ चाहिँ उसको डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। जस्तै उसको डेट अफ बर्थ लेख्दा अब चाहिँ जस्तै ल मानौँ यो बच्चाको बाबु अथवा आमा नै रह्यो, ल उसको जन्म भएको छ कहिले त 2036 सालमा, महिना कुन 7, ल डे कुन 9, यो भयो हैन। सेट डेट गरिदिने। अब बच्चाको यो माथिल्लो भाग जो रह्यो नि यसमा हामीले चाहिँ बच्चाको जन्ममिति लेख्यौँ। यो चाहिँ बच्चाको भयो है, 2070 साल 4 महिना 2 गते जन्मिएको बच्चाको डेट भयो उसको जन्म दर्ता अनुसार। अब यो जो प्रोसेसर डेट अफ बर्थ भनौँ, इच्छाको व्यक्ति जो बस्यो, इच्छाको व्यक्ति जो उहाँको अधिकारमा बसेको छ उसको जन्ममिति यानि कि डेट अफ बर्थ उसको चाहिँ यहाँनिर हामीले टाइप गऱ्यौँ। अब हामीले यो भागमा के टाइप गर्नुपर्ने हुन्छ भनेपछि कति लाखको बिमा बनाउँदैछ उसले, कति प्रिमियम बराबरको बिमा बनाउन चाहिरहेको छ उसको चाहिँ हामीले यहाँनिर त्यो भर्नुपर्ने हुन्छ। जस्तै मानौँ उसले चाहिँ 2 लाखको भर्दैछ, एकाइ ढाई सैकडा हजार 10,000 लाख, उसले 2 लाखको बिमा भर्यो है। अनि पोलिट्रिम भन्छ। जस्तै पोलिट्रिम भन्नाले के बुझ्नुहोस् भनेपछि उसले बिमा योजना कति वर्षको गराउँछ त, 15 बच्चाको हकमा तपाईँको 15-16 भन्दा 16-17 वर्षभन्दा कमको मिल्दैन। बाल बिमामा 15 देखि माथि बनाउनु होला, 15 वर्षदेखि माथिको यहाँ चाहिँ ट्रिक हामीले पोलिट्रिम चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ, यानि कि छान्नुपर्ने हुन्छ है। जस्तै छान्नु पर्दा ल उसले चाहिँ 17 वर्षे बनायो, यहाँ 17 बनायौँ अनि त्यसपछि यहाँनिर हामीले यसलाई टिक लगायौँ अनि कलेक्ट गरिदियौँ। कलेक्ट गरिसकेपछि के हुन्छ भनेपछि मन्थली कति पर्ने त, मासिक कति तिर्नुपर्ने भयो भने 966, क्वार्टरली यानि कि तराई मासिक, क्वार्टरली भनेको तराई मासिक हो, तृतीय महिनामा तिर्ने किस्ता हो, त्यसलाई कति भेट्ने भयो 2885। यदि हाफ इयरली भन्छ अर्धवार्षिक 6-6 महिनामा तिर्न चाहन्छ भने उसको कति भेट्ने भयो त 5714। इयरली भन्छ, यदि इयरली भन्नाले वार्षिक तिर्न चाहन्छ भने उसको इयरली कति भेट्छ भने 11,314 रुपियाँ चाहिँ वार्षिक तिर्नुपर्ने हुन्छ। अनि अब बच्चाको जुन बाल बिमा गर्न चाहेको थियो ऊ बच्चाको उमेर यानि कि एज कति भयो भनेपछि उसको चाहिँ यहाँनिर देखाएको छ 7 वर्ष भइसकेको रहेछ। अनि इच्छाएको व्यक्ति यानि कि प्रोसेसरको एज कति भएको छ यानि कि गार्जेनको एज कति भएको छ भने 40 भएको छ। जुन इच्छाएको व्यक्ति छ उसको चाहिँ एज चाहिँ 40 वर्ष भइसकेको रहेछ है। अब उसको 2 लाखको कति भेटायो त 11,314 भेटा, 11,314 भेटाएको छ वार्षिक। अनि अर्धवार्षिकमा 5,714 रुपियाँ चाहिँ भेट्छ। भनेपछि अब हामीले के गर्नु पर्यो त? मानौँ उसले 17 वर्ष बनाएको थियो, उसले 17को ठाउँमा 20 वर्ष बनाइदियो। 20 वर्ष बनाइदियो भने कति भेट्छ? ल हेरौँ है त। 20 वर्षमा कति भेट्ने भयो भनेपछि अब 11,000को ठाउँमा कति भेट्ने भयो त? 11,000को ठाउँमा वार्षिकलाई 9,410 मात्रै भेट्ने भयो, 9,410 रुपियाँ। यदि अर्धवार्षिक तिर्छ भने उसलाई कति भेट्ने भयो? 4,752 रुपियाँ। जहाँ कि 5,714 17 वर्षमा भेट्थ्यो भनेपछि 5,752 अर्धवार्षिकमा भेट्ने भयो 752। जस्तै मानौँ अब यसको सट्टा उसले 25 वर्ष नै गर्छ, जस्तै 25 वर्ष गर्छ भनेपछि बिमा योजना 25 वर्ष भयो, त्यसको लागि कति भेट्दो रहेछ त? जहाँ हाम्रो 17 वर्षमा 11,314 भेट्थ्यो भने यहाँ चाहिँ 25 वर्षमा कति भेट्यो त? 7,150 रुपियाँ भेट्ने भयो वार्षिक। अर्धवार्षिकमा कति भेट्ने भयो त? 3,611 रुपियाँ, 3,611 रुपियाँ भेट्ने भयो। जस्तै कि उसमा चाहिँ उति भेट्ने थियो, जस्तै 17 वर्षमा हाफ इयरलीमा अर्धवार्षिकमा 9,410 भेट्थ्यो भने अहिले कति भेट्ने भयो त? 3,611 रुपियाँ चाहिँ 25 वर्ष बिमा योजनामा भेट्ने भयो। जति लामो समय राख्यौँ उति नै हामीलाई बिमा योजना चाहिँ कम पर्न आउँछ है साथीहरू। अनि जस्तै अब यो एउटा तरिका भयो। अर्को के छ भने जस्तै 2 लाखको फाटिरहेछौँ है, जति लाख बढायौँ उति नै बिमाङ्क बढ्दै जाने हो। जस्तै यो स्पोन्सर चाहिँ 2000 हामीले 77 4 महिना 2 गते गराएका थियौँ, 2077 4 महिना 2 गतेको हामीले ऊ भरेको थियौँ पहिला। अहिले चाहिँ बच्चा चाहिँ 2077 भन्दा पनि आज पछि जन्मेको छ, मानौँ 2077 73मा जन्मियो। अब जस्तै 4 महिना 24 गतेको ठाउँमा हामी 28 गते जन्मियो, सेट डेट गऱ्यौँ। अब चाहिँ यसलाई कति भेट्ने भयो त? 25 वर्षमा 7,000, सरी मैले यहाँ अलिकति मिस्टेक गरेँ, 17 वर्षको हिसाब गरिरहेको थिएँ भने त 17 वर्षमा, अब 17 वर्षमा 11,314 रुपियाँ भेटेको थियो भने यसमा चाहिँ 11,300 मात्रै भेट्यो, किनकि उसको चाहिँ उमेर कम भयो, 3 वर्ष भयो। अघि 7 देखाएको थियो भने अहिले 3 वर्ष कम हुनाले यति फरक भयो। र अर्को जस्तै स्पोन्सर जो इच्छाको व्यक्ति पनि अब यसको उमेर अलि कम छ, जस्तै मानौँ 2050मा छ अधिकारवाला भनेपछि उसको कति हुने भयो त? 2000 उसको फाटौँ 17 वर्षमा अब 11,020 रुपियाँ मात्रै भेट्ने भयो, जहाँ 11,034 वार्षिक पर्थ्यो भने अब 11,314 भेट्ने भयो, 11,020 रुपियाँ भेट्ने भयो। र अर्को जस्तै 2 लाखको भयो, यसमा तपाईँले जतिको भर्न चाहनुहुन्छ, जस्तै 3 लाखको बिमा भर्दा कलेक्ट गरौँ। 3 लाखकोमा जहाँ वार्षिक कति भेट्यो भनेपछि 3 लाखकोमा अब जस्तै वार्षिक 11,314 भेट्यो भने 16,869, अर्धवार्षिकमा 8,519 भेट्ने रहेछ है। यसरी नै तपाईहरुले क्यालकुलेट गर्न सक्नुहुन्छ आवश्यक अनुसार, जस्तै 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7, 8, 9, 10 लाख जति उहाँ कस्टमर ग्राहकले भर्न चाहनुहुन्छ उति भरेर यसरी हिसाब गर्ने तरिका जान्नुहुन्छ। यदि पनि तपाईले अझै पनि अलिकति बुझ्नु भएको छैन र तपाईलाई कन्फ्युज छ, त्यसो छ भने तपाईले मलाई कमेन्ट बक्समा लेखेर बताउनुहोला, म यसको सल्युसन अवश्य नै पठाउनेछु। र यदि तपाई अभिकर्ताहरूले अझै पनि रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बारेमा केही जान्नु छ भने तपाईले चाहिँ मैले चाहिँ त्यहाँ वेबसाइटहरू मेरो राखिदिएको छु, कम्पनी रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको वेबसाइट डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँदेखि पनि हेर्नुहोला, कम्पनीसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरूले आज नै बिमा बनाउन चाहनुहुन्छ रिलायबल नेपाल लाइफ इन्सुरेन्समा भने तपाईँ डाइरेक्ट मलाई चाहिँ कल गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9868631483। यसमा कन्ट्याक्ट गर्नुभयो भने म तपाईलाई सबै कुराहरू बताइदिनेछु। हस् त आजलाई यति नै। अर्को पार्टमा फेरि जीवन बिमाका धेरै प्लानहरू छन्, अरू विषयमा अरू भिडियो लिएर आउनेछु। तपाईको 17वटा प्लान छन्, 17वटा प्लानमध्ये अरू भिडियो ल्याउनेछु। तबसम्मको लागि म बिदा हुन्छु। यो भिडियो नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइबका साथै बेल आइकनलाई क्लिक गर्नुहोला र अर्को भिडियोमा फेरि भेट हुनेछौँ भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।